यो महिनादेखि सरकारी कर्मचारीले बढेको तलब पाउने भएका छन्। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2083-84 का लागि साउन 1 गतेदेखि लागू हुने नयाँ तलबमान र भत्ताको विस्तृत विवरण सार्वजनिक गरेको छ। सरकारले बजेट मार्फत घोषणा गरेको 10% तलब वृद्धि र थप 10% मासिक प्रोत्साहन भत्ता दिने निर्णयलाई साउन 6 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृति गरेपछि अर्थ मन्त्रालयले सबै सरकारी निकायलाई नयाँ तलबमान कार्यान्वयन गर्न निर्देशन दिएको छ। नयाँ व्यवस्था अनुसार निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक तथा प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूले अब बढेको तलबसँगै 10% मासिक प्रोत्साहन भत्ता पनि पाउनेछन्। तलब संरचना हेर्दा मुख्य सचिवको सुरुवाती मासिक तलब 84,932 रुपियाँ पुगेको छ। त्यस्तै राजपत्राङ्कित विशिष्ट श्रेणीको तलब 79,290 रुपियाँ कायम गरिएको छ। सहसचिवको तलब 62,436 रुपियाँ, उपसचिवको 53,611 रुपियाँ र शाखा अधिकृतको 48,058 रुपियाँ निर्धारण गरिएको छ। त्यसैगरी राजपत्र अनङ्कित तर्फ नायब सुब्बाको तलब 38,203 रुपियाँ, खरिददारको 36,192 रुपियाँ, तृतीय श्रेणीको 30,373 रुपियाँ र चतुर्थ श्रेणीको 28,690 रुपियाँ कायम गरिएको छ। सरकारले निवृत्त भरण अर्थात् पेन्सन प्रयोजनका लागि पनि छुट्टै दर रेट निर्धारण गरेको छ। साथै कर्मचारीहरूले बढेको तलबसँगै एक दिनको तलब बराबरको ग्रेड रकम र नयाँ तलबको 10% मासिक प्रोत्साहन भत्ता पनि प्राप्त गर्नेछन्। अर्थ मन्त्रालयले नयाँ तलब मानको अनुसूची सार्वजनिक गर्दै देशभरका सबै सरकारी कार्यालयलाई यही व्यवस्था अनुसार भोक्तानी मिलाउन निर्देशन दिएको छ।